आजको भ्लगमा चाहिँ म कहाँ जाऊँ भन्ने कुरा चाहिँ अझै डिसिजन नभएको अवस्थामा छिनसनको चाहिँ नोङदारी भन्ने ठाउँ चाहिँ जाँदैछु।
Turn right towards, then turn left. Speed bump up ahead.
यहाँबाट चाहिँ 10 किलोमिटर छ।
You have
यता आएपछि त पुरै हाम्रो गाउँ जस्तो फिल हुन्छ त यार। यता खेत रोपिरहेछ, यता खोला बगिरहेछ। धान रोप्ने बेला अहिले भएको हो। अस्ति म दुथासान भनेर आएको पनि यतै यतै रहेछ यार। यही खोला हो, तर कस्तो फोहोर यार बागमती भन्दा पनि छ्या। ल नोङदारी छिर्यो है। अब भिड त डह्रो हुँदो रहेछ त यार। ठाउँ त साँच्चीकै रमाइलो छ कि क्या हो जस्तो लाग्यो त मलाई त यार।
left, then you are almost.
खोला फोटोमा त निलो देखिरहेको थियो, यहाँ पानी आएको भएर होला चाहिँ यति धमिलो भएर रहेछ खोला पनि। त्यो ठाउँ चाहिँ सोचेभन्दा रमाइलो रहेछ यार। मान्छे हेर त यो त अनि अति हो नि, यति धेरै मान्छे त आउनु जाने चलिरहेछ। ए ग्रुप ग्रुपमा आउँदो रहेछ यार, म एक्लै आएको त एकल काटेको भयो जहिले। ल यार यहाँ खाना के के खाने हो पुरा गाडीको गाडी रेस्टुरेन्ट छ, गाडी रेस्टुरेन्ट बनाएर नेपालमा पनि यस्तो बनाउने त जता लगेर बेच्नु पनि पाउने दिने सिस्टम चाहिँ छ कि छैन कुनै। यो त मजा हो नि, घर पकायो मस्त अनि चाहिँ गाडी कुदायो हिँड्यो। ल थाक्पछि यो त पुरै खाना बेच्ने ठाउँ रहेछ। मलाई चाहिँ पानी चाहिएको छ एउटा। नोङदारी मुनुवा खुवाङहन भनेपछि यो चाहिँ सांस्कृतिक पार्क रहेछ कि कोरियाको। यो आजको दिन रमाइलो गरेर कट्ने भयो त्यसो भए, एक्लै एक्लै रमाइलो हुने। त्यही पनि म चाहिँ सानो सानो नर्मलै ठाउँ होला भन्ने सोचेको त यहाँ चाहिँ के को यत्रो बस पार्कै रहेछ, पुरै इलेक्ट्रिक भेहिकल बसहरू पनि। इमार्ट यहाँ छ। सुन्तलाको जुस किन्ने एउटा जुस खानु पऱ्यो अनि फुर्तिलो भएर जानुपर्छ। हिजो राति चाहिँ जौको जुस खाएको, जौको जुसले चाहिँ टाउको दुखाउँदो रहेछ हल्का। अब त्यो सुन्तलाको जुस हुनेछ,
네, 그래서 제가 막았어요. 제가 손으로 막았어요.
मिरिन्डा
넘어질 뻔해서 제가 손으로 막았어요. 엄마 넘어질 뻔해서 제가 손으로 막았어요.
सोडा पो रहेछ।
하나, 둘, 셋. 하나, 둘, 셋. 하나, 둘, 셋.
बाटो कस्तो हिलो फोहोर रहेछ भने चाहिँ लड्किने सम्भावना बेसी छ यस्तोमा। हेऱ्यो ए आज मैले जुत्ता खराब लगाएर आएछु नि त यार, सेतो जुत्ता हिलोमा अप्सन पनि थिएन, जुत्ता पहिल्यै फोहोर भइसकेको थियो। धुनी चाहिँ त्यो जाँगर चलेको छैन, आज गएर चाहिँ धुनु बन्छ। बर्खा सुरु भएको रहेछ भन्ने मैले आज यो खोला धमिलो देखेपछि बल्ल चेत पाएँ। यस्तो अप्ठ्यारो भयो कहाँ त्यत्रो सानो बच्चा यार, के को डर लाग्यो होला फेरि मलाई। हामी जस्तै केही नभएको मान्छे पो हो डुल्ने।
짜증나 진짜. 남들은 다 우리 신랑
तर जङ्गलमा शान्ति चाहिँ शान्ति नै मिल्छ हो यस्तो जङ्गलतिर। यिनीहरूले यहाँ यो रुखहरू कस्तो ट्याक्क स्पेस पनि नापेर लगाएको रहेछ। एउटा रुखले अर्को रुखलाई चाहिँ असर नगर्ने तरिकाले पहिल्यै सोचेर। नेपालमा नि यस्तै रुख वृक्षारोपण गरेको रुख चाहिँ कुन चाहिँ फाँडेर चाहिँ केस परेको रहेछ भन्ने कुरा न्युजमा आइरहेको थियो हिजो अस्ति। नेपाली काङ्ग्रेसकै नेता रहेछ अरे। तर नेपाली काङ्ग्रेसकै मान्छेले चाहिँ त्यसरी रुख फाँड्नै त नहुने हो, एउटा चाहिँ लोजिक पनि भएन त्यो मान्छेको। त्यो रुखै फाँडेपछि त अनि चाहिँ काङ्ग्रेस त्यसै फाँड्ने भयो। छोरी मान्छेको जात भनेको त जन्मिँदा बित्तिकैदेखि मर्ने बेलासम्म हो कि नपार्ने, फोटो खिच्ने। र त्यो बिचरा त्यो बुढोलाई यता पोज दिएछ, उता उसको हात गरिसके, यसलाई फोटो खिचेको रहर अझै पुगिरहेको छैन। अब त्यता त्यहाँ पनि त्यस्तै छ, त्यो ऊ हिँडिरहेछ, उसले चाहिँ स्ट्यान्डमा राखेर खिचिरहेछ बिचरा, अमारै बनाउँछन् यार। यहाँ चाहिँ के रहेछ ठाउँमा, यहाँबाट एउटा झुपडी रहेछ, त्यहाँ चाहिँ जानु पऱ्यो। ए अस्तिचोटि चाहिँ खुब सर्प भेटिरहेको थियो जङ्गलमा, आज पनि भेटियो भने बर्बाद छ त यार, लौरो ल्याइएन आज नि। एक्लै बसौँला एक्लै इन्जोय गरौँला भन्ने छैन, मान्छे पहिल्यै प्याक छ। लास्ट शरम पचाएर मेसिन जानुपर्छ त्यहीँ। भोटेहरूले रुचाउँदैन रुचाउँदैन फेरि यस्तो विदेशीहरू आएर प्रायः जुत्ता खोलेर जानुपर्ने छ। त्यही नि ल ठाउँ चाहिँ रमाइलो रहेछ क्या हुन त। म त ऊ उहाँ अगाडि चाहिँ बुढोले छोडेर हिँडेछ, एक्लै गएछ बुढो चाहिँ। बुढी चाहिँ यहाँ केटाकेटीमा चाहिँ खुट्टा फालिन्थ्यो बाटोमा, ऊ चाहिँ छोडेर गयो भनेर हिँड्नै छोडिछ अहिले। कच्चा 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 गरेर छ बिचरा बुढो। म चाहिँ अब लागेँ यिनीहरूको कचकच सुनेर बस्नु मलाई खासै रहर पनि भएन। अब बाटो चाहिँ तलतिर कि माथि माथिरै त्यो बुढो यताबाट आयो भनेपछि केही न केही छ त्यहाँ होइन। तर आज चाहिँ झोलै किने, यस्तो यो अनुठा झोला किन्ने हो हिँड्नु ओर्नु भनेर पानी सानी राख्नु हुने रहेछ। आनन्द लाग्ने आवाज भनेको यो चराको आवाज हो कि, च्यु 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 गरेको आवाज। अर्को हप्ता इक्जाम छ, पढेर बसेर नि हुने हो भने त के गर्नु, बुढेसकालमा पढ्न मन नलाग्दो रहेछ, बाध्यताले मात्रै हो। ल केही रहन्छ। त्यो बुढोले गाली गरेको ठिकै रहेछ यार, त्यो बुढोलाई केही न केही आएर चाहिँ पिसाब गर्न आयो क्या। आज हराउनु गएको छैन यार यो जङ्गलमा, यता त मान्छे पनि छैन नि त, मेन ठाउँ उतै रहेछ। टुलिप भएको त ऊ त्यहाँ रहेछ, त्यही साला त्यो चिम्सेले टुलिपमा फोटो खिचेको थियो, ऊ त्यहाँ रहेछ त्यो पारिपट्टि, उहाँ अहिले जानुपर्छ। थारी भनेपछि ए सही कुरो यार, तर पारिपट्टि एकदम ठुलो पुल छ त्यहाँ हो नि त, खास त मेन त हानुथारी भन्नेमा जानुपर्ने भयो नि त। त्यहाँ चाहिँ पुल छ, अग्लो पुल छ, झोलुङ्गे पुल। अन्त अब हामी बागलुङको मान्छेलाई चाहिँ झोलुङ्गे पुल त त्यस्तो रहर भन्ने त हुनु नपर्ने हो, त्यही पनि अब विदेशमा आएको हेरिदिइहालौँ न, देखाइदिनु विदेशमा नि हुन्छ भनेर। जङ्गल एउटै फुलमा पाँचवटा फुल हुन्छ बागलुङमा हाम्रै घर अगाडि 4-5वटा पुल छ नयाँ बजार। ठिक भयो। सबै यसरी ग्रुपमा हिँड्छ, एक्लै हिँड्न त खै लाज मान्न पर्ने हो कि नपर्ने हो त्यो पनि थाहा भएन यार। लाज मान्नु पर्ने हो फेरि कोला लिएर आउने हो। रुममा साथीहरू आइज भने हिँड्यो भन्ने भने चाहिँ मलाई निद्रै पुग्दैन। जबरजस्ती गर्ने कुरा भएन भने त फेरि कसैलाई नि यस्तो दुःख दिने कुरा खुट्टा थाकेँ भनेर चाहिँ बोकेर बोक्नु सक्दिनँ। फेरि मैले बाटोसम्म पो गाडीमा बोक्छु। यो पेरिवाङको उकालोतिर म लास्ट टाइम जाँदाखेरि यस्तै गेरेटो बाटो खनेपछि हिँड्न त्यस्तै गाह्रो हुन्थ्यो। अहिले गोर्कोटतिर गए जस्तो फिल भइरहेको छ कि जङ्गलको बिचमा यस्तो ठुलो बाटो हुँदाखेरि। तर यहाँ त गाडी नै चलाउनु मिल्ने नै हो कि जस्तो छ, बाटो ठुलै रहेछ। तर यिनीहरूले ढुङ्गा थुपारेको जताततै थुपारेको यहाँ सिमेन्टले अडायो कि हो, भुक्का नै ढलाइनु पर्छ क्या एउटा त। कति साह्रो छ भनेर विचार गर्नुलाई। होइन सिमेन्ट त छ यार, सिमेन्ट पनि के गर्नु त, यस्तै छ। यो भ्लग बनाउने बिचमा चाहिँ फेरि यहाँ हाम्रो छुनुमुनिले फोन गरिन्, बहिनी अब के गर्नु गाह्रै छ नि त मलाई नि, जताबाट एकतिर मात्रै भएन। ल थकाइ लागिसक्यो, भिडियो एकचोटि अफ गर्छु। ल ल गाइज, अब यहाँ चाहिँ म पानी पिउने बेला भयो।
पानीको
घरबाट फोन गरेर अलिअलि डिस्टर्ब पनि गरिराख्नु गर्नु, ठिकै छ। अब के गर्ने, फोन पनि उठाउनै पर्ने हुन्छ। अब
उता भलका
म पानी पिउँछु। अब यहाँ
अहिले भिडियो कहिले आउँछ?
पानी खाने कि जुस खाने? आज मिरिन्डा जुस छ, पानी खानु पऱ्यो पहिला।
त्यो क्यामेरा ल्याएदेखि 60।
पानी मिठो हुन्छ क्या यो। जे कुरा पनि महत्त्व हुने कति बेला भन्दाखेरि चाहिँ अलिक तीव्र आवश्यकता हुन्छ नि, त्यो बेला चाहिँ जे कुराको पनि बेसी महत्त्व हुन्छ। रुममा भएको भए पानी खासै महत्त्व हुन्थेन, चिसो पानीको महत्त्व धेरै छ यहाँ। झोलामा पनि यस्तो नेपालको टक्क लोगो छ है। यो मेरो बहिनी हो, अब त्यहाँ आमा कता जानु, यस्तै छ। ल खासमा यो हिँड्ने मान्छे चाहिँ बस्नु हुँदैन यार, त्यहाँ एकछिन बसेको एकदम अल्छी लाग्यो, थकै पो लाग्छ। अब हिँड्यो भने कन्टिन्यू हिँड्नुपर्छ, रेस्ट भनेको चाहिँ 1 मिनट म्याक्सिमम्। म यता आएँ, उता चाहिँ तिनीहरूले नाचगान गर्न थाले जस्तो छ मेन गेटतिर। पुल हानुल थारी खोज्दा खोज्दा सास फुलिसक्यो, टाढा छ होला जस्तो लाग्यो। उतापट्टि त म धेरै नै टाढा हिँडेँ नि त फेरि। हानुल थारी जाने बाटो भनेपछि ल 600 मिटर रहेछ अझै, आधा किलोमिटरभन्दा बेसी रहेछ चाहिने जिउ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्त हृदयारविन्दे भवानी शिव। नोङदारी छोप्याङ हो दुङसान अन्नेदो यहाँको ट्रेकिङ गाइड रहेछ। ओ my God, यहाँ त ओह्रालो त कडा छ त यार। लट्ठी लुठो साँचेर नहिँडी नहुन्छ, पानी परेर हिलो भएर चाहिँ झन्। अब त्यो ठाउँ त। ओ my God, त्यता आइल्यान्ड जतासुकै ताल छ, बिचमा एउटा थुप्रो छ, बोटिङ पनि छ कि क्या आज यहाँ। अस्ति म हुँदो त सानोबाट देखेको ताल यहीँ हो, सही कुरा। ओ my God, डुङ्गा रहेछ त त्यहाँ यार। बाटो त लास्टै अप्ठ्यारो रहेछ नि, पहाड गाह्रो त गाह्रै रहेछ यार त्यहाँ त। ल हेर त यहाँ चट्टानै चट्टान। ल फाइनल्ली आइयो यार पुलमा। नाच्यो
이쪽 못 가는 길인데 어떻게 갔어요?
बाटो ब्लक रहेछ। मलाई चाहिँ कसरी आइसन्छ यार, बाटो ब्लक रहेछ नि त्यहाँ त। अब यो बिचमा आइयो, अब चाहिँ पारी जाने कसरी, यो हल्लिरहेछ त यो पुल त।
지금 쉬면 충분해요.
가, 시원아.
먹는 거는요.
स्वर्गको सानो टुक्रा मात्रै रहेछ, ठुलो चाहिँ रहेछ। त्यत्तिकै हानी नारी भन्यो। चाहिँ खासमा यताबाट आउनु पर्ने रहेछ, नोङधारीबाट यताबाट आएको भए ताल त राम्रो रहेछ नि, कस्तो पहाडको बिचमा ताल चाहिँ धेरै घुमेको छ नि यो तालको फोटो माथिबाट हेरेर खिचेको फोटो सकेर होइन। तर डुङ्गा चाहिँ आज कसरी चलाएको देखिएन। कोरियामा यो यस्तो खालको बाटो चाहिँ जहाँ पनि बनाइदिएर हुन्छ।
시간이 안 맞는다 그러길래.
हाम्रो घरभन्दा उता पनि छ यो पोखरीमा। उता भन्दा त यता पो ठुलो रहेछ त, लामो। यो रहेछ मेन त।
어?
यहीँ हो यार।
초올림픽.
우리 얘도 다시 내려가자.
ल यो चाहिँ साँच्चीकै ठुलै रहेछ। यो ठाउँ चाहिँ आउनु पर्ने ठाउँ रहेछ। तपाईँहरू पनि यो जिनसनको वरिपरि चाहिँ बसोबास गर्नुहुन्छ भने चाहिँ समय मिलाएर आउँदा हुन्छ। यो चाहिँ आउनुपर्ने ठाउँ, घुम्नु पर्ने ठाउँ भनौँ न, घुम्नु निस्किनु मन लाग्ने मान्छेहरू धेरै टाढा पनि छैन, खर्च पनि लाग्नु भएन। एकदमै प्रकृतिसँग रमाउन चाहने मान्छे चाहिँ आउन सक्नुहुन्छ नजिकै।
우리 너무 크게 오빠요.
यो सांस्कृतिक पार्क भन्ने भन्दो रहेछ यसलाई। मान्छे त लास्टै धेरै।
멀리 보고 가래.
아니 여기를 보니까 무서워.
नाटक गर्नलाई त यो कसले जित्छ?
잠깐만. 이쪽에 날개를 보니까 무서워.
길이죠? 305m구나.
यहाँ क्याफे रहेछ। मलाई चाहिँ अब छिटो छिटो नास्यो। यो चाहिँ यसलाई मेन चुनावको लागि चाहिँ प्रचार यसरी गर्छन् यिनीहरूले चाहिँ। नेपालमा जस्तो मासु भात चल्दैन यहाँ। दुईजना मान्छे एउटा मान्छे उम्मेदवारको फोटो ल्याएर उभिने। ल है यसले चाहिँ यसलाई भोट दिएछ चुनावमा, त्यसलाई चिनेकोले भोट दिइहाल्छन्, नत्र पेट्रोल हाल्न, बाइकको र्याली गर्न, अनि साँझमा चाहिँ चट्ट बियरसँग मासु खुवाउनु पर्दैन यहाँ।
오늘 혹시나 싶어서 여기 와서 많이 먹을 것 같아서 내가.
म सुरुमा आएको उहाँको पुल हो ती, त्यहाँ पुल तरेर हिँड्दै हिँड्दै फेरि यहाँको पुल तरेर फेरि को रोको गीत गाएका हुन् कि रोएका हुन् यिनीहरू, कन्सर्ट रहेछ हुन त। अलि झ्याइँ झ्याइँ ती बजाएको हेर्नु पनि रमाइलो हुन्छ। के बनाइदिएछ यस्तै हो ड्रागन।
나도 안 믿는데 누굴 믿겠어?
사세요.
केटाकेटीलाई फोटो खिच्नलाई। नोङदारी यतै हो, आइसकेछ नोङदारी। मान्छे चाहिँ अचम्मै बेसी ग्रान्ड पार्कमा, सहरको ग्रान्ड पार्कमा भन्दा पनि मान्छे बेसी यहाँ देखेँ मैले।
저 이거 들고 팔아도 몰라요. 집사님 무는 거예요. 집사님 이름으로 빌렸으니까.
यो पनि पुरै सारेकै होला यो। मान्छे यस्तो धेरै देख्दाखेरि चाहिँ ठुलै ठाउँमा आएछ कि जस्तो फिल भयो मलाई चाहिँ।
도만큼은 나 다 강원도, 전라도, 쫙 경상도 다 다녀봐도
ल फाइनली खोलामा आइसक्यो हामी।
충청도 가는 거지?
आजको
잘라서 구운 거라 맛있어요. 두 봉에 10,000원들이 하나씩 갖고 가셔요.
화장실 다 잠가버려.
이쪽으로는 뭐야? 이쪽 길로, 이쪽은 뭐야? 하나씩 갖고 가셔요. 대추 구운 거, 대추 구운 거. 맛있어요.
कतै नछोडाउने प्लान रहेछ उसको चाहिँ। बुढो बिचरा कति बेला जाऊँ भन्ने रहेछ। आजको यात्रा पनि लगभग लगभग सकियो। म जाँदाखेरि त्यो बाटो गएको, आउँदा यता राउन्ड चाहिँ पुरै हान्यो नि। खासमा नोङदारी भनेको चाहिँ यो हो। मेरो अब लास्ट एउटा सर्ट चाहिँ छ बाँकी। अब त्यो वाटरफलमा चाहिँ एकलट वाटरफल हेरेर घर फर्किने चाहिँ प्लान छ। यहाँ गाडीमा एकछिन भए पनि मोबाइल चार्ज गरौँ भन्ने हिसाबमा चाहिँ यहाँ चढ्या हो। त्यसपछि आजको भ्लग लगभग लगभग यहीँ पनि सकिने सम्भावना देखेको छु मैले। चार्ज चाहिँ मोबाइलमा चाहिँ चार्ज ठ्याक्कै थिएन। म मोबाइल यो क्यामेरा पनि लो ब्याट भएको थियो, त्यो पनि छैन। Look, this is so amazing. त्यो भने जिनसन नोङदारी भने नजिक यहाँ जिनसनको वरिपरि हुने मान्छे चाहिँ यहाँ अनिवार्य आउनुपर्ने ठाउँ हो यो चाहिँ। किन भन्दाखेरि चाहिँ घुम्न चाहिँ एकदम रमाइलो ठाउँ छ। म प्रचार, चुनावको प्रचार गर्ने भनेको यसरी हो कि एउटा गाडी लिएर टक्क यहाँ त अघि दुई चारवटा केटी मान्छे थिए, ल यसरी प्रचार हुन्छ यहाँ।
के खानु के नखानु भन्ने। अघि हामी उता जाँदाखेरि चाहिँ यो पानी खोलेको थिएन त, अहिले चाहिँ पानी यो भनेपछि कृत्रिम नै बनाएको रहेछ। अब एकैछिनमा सुक्ने, एकैछिनमा पानी यसरी झैँ झैँ झर्नामा आउने भनेको त हुँदैन। अब के खान मन चाहिँ मकरीहरू पनि छ यतातिर। ल सस्तै रहेछ त। ए मैले पर्स चाहिँ फेरि गाडीमै छोडेर आएँ। अब बिना पैसा त कसरी खानु,